पुर्याउनु भएको छ। यो शरीर भने माटोबाट बनिएको, यो शरीर त माटोमै मिल्न जान्छ, तर यो आत्मा जो छ प्रभु ख्रीष्टमा। यसै कारणले गर्दा आज हामीलाई यो समय हामीलाई आफ्नो सबै प्रियजनलाई, हाम्रो इष्टमित्र आफन्तलाई ल्याउनु भयो र विशेष यस शोकित परिवारको लागि हामी प्रार्थना गर्छौँ। उहाँलाई पुरापुरी तपाईँले सान्त्वना दिनुहोस् भन्ने प्रार्थना छ। अब भोलिको जो बिहानको 10 बजीको सेवा छ, यहाँबाट यहाँ अनि यहाँदेखि फेरि हामी फुलगाछी जान्छौँ। अब जो प्रकारको प्रबन्धहरू जो भएको छ, तपाईँले सहायता दिनुहोस्। भोलिको सबै सेवकाईको प्रोग्रामहरूमा भारी आशिष दिनुहोस् भन्ने प्रार्थना बिन्ती चढाउँछु। कतिजना हाम्रा इष्टमित्रले प्रभुलाई पाउनु भएको छैनन्। आज यस घडी हामी प्रार्थना गर्छौँ, उहाँले पनि आज प्रभु येशू ख्रीष्टलाई आज मुक्तिदाता, शान्तिदाता भनी विश्वास गर्न सकेको हुन्। अनि मान्छेको जीवन त केही पनि छैन प्रभुजी, यो फुल जस्तो जीवन, घाम जस्तो जीवन प्रभु, छाया जस्तो जीवन। र प्रभु, अब यसै जीवनमा आज हामीले प्रभुलाई पाउनु परेको छ। तपाईँले हामीलाई सहायता गर्नुहोस्। अब सबै वचनको रक्षा गर्नुहोस्। अब हामी फेरि आफ्नो आफ्नो वासस्थान, निवास लिएर हामी जान्छौँ। हाम्रो साथमा रहनुहोस् र विशेष यस शोकित परिवारमा तपाईँको एउटा सहायता अनुरोध।